हामी त वर्षको दुई तिनचोटि म त उहाँ त महिना पछि आउनुहुन्छ।
दुई दिन पटक म महिनै पछि पनि आउँछु।
यो मन्दिरमा आउने भक्तजन त एकदम शक्तिशाली मन्दिर हो।
सुपा देउराली मन्दिर प्रसिद्ध शक्तिपीठ।
तोलाका सिहरी लाख लाख रुपियाँ चढाउँछन्।
पश्चिम अर्घाखाँचीमा अवस्थित सुपा देउराली मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध शक्तिपीठ हो। यस मन्दिरमा नेपाल मात्र नभई भारत लगायत विभिन्न देशहरूबाट भक्तजनहरू आउने गर्दछन्। विशेष गरी मंगलबार र शनिबार यहाँ भक्तजनहरूको भीड लाग्ने गर्दछ। यो मन्दिर उच्च पहाडी क्षेत्रमा अवस्थित छ, जहाँ पुग्नका लागि राम्रो सडक सुविधा र सार्वजनिक यातायातको व्यवस्था छ। यहाँ आउने भक्तजनहरू भाकल गर्दै सुन चाँदी तथा लाखौँ रुपियाँ चढाउने गर्दछन्। साथै बिदाका दिनहरूमा पिकनिक मनाउन आउनेहरूको सङ्ख्या पनि धेरै हुन्छ। यस मन्दिरको विशेषता, धार्मिक महत्त्व र यात्राका लागि आवश्यक जानकारीहरू यस भिडियोमा हेर्नुहोस्।
यति भए पुगिहाल्छ नि।
खाँचीकोटमा एउटा भुरे राजा बस्थे अरे अघि, एउटा अर्घाखाँचीमा चाहिने त्यो अर्घामा गएर पनि भुरे राजा बसेको भएर खुम्चीकोटको लेखमा राजा बस्ने। अघि गोलीगट्ठा कुनै थिएनन्, सारा ढुङ्गा पल्टाउने इत्यादि गरेर चाहिने चोरी डकौटी हटाउने भएको हुनाले अहिले यो त्यही समयमा एउटा राजाकी छोरी खुम्चीकोटको राजाले खाँची बिहा गरिदिन ल्याउँदाखेरि उहाँको चाहिने आफ्नै घाँटीबाट बोकेको चाहिने बेलामा छुरी रोपेर उहाँको देहान्त यहाँ भएको हुनाले देउराली साक्षात भएर म बस्नेछु, मेरो अनि खनालहरूले मात्रै मेरो सेवा गर्न पाउन् भनेर भन्नुभएको भएर अहिले यहाँ खनाल पुजेरै छन्। अरू हामीहरू भट्टराई हौँ, हामीलाई जाँदै यहाँ त्यस्तो खासै हामी आउँदैनौँ, आफ्नो व्यक्तिगतले आउँछौँ। त्यही भएर अहिले साक्षात देउराली भगवती भनेर हामीले मानिरहेका छौँ। यहाँ पहिले एकजना सानो मन्दिर थियो, दुःख पाए दमारे खनालहरूले यहाँ यति पातमा चाहिने गाईको गोबर र दुध ल्याएर पूजा गरे। अहिले गएर उनीहरूले ठुलो दुःख कष्टले यहाँ सेवा गरेका हुन्, त्यो थामिराखे तिनीहरूले। अहिले गएर के भयो भने यहाँ ठुलो आम्दानी भयो, प्रगति भयो, सारा भयो। अहिले दुनियाँभरले चाहिँ सरकारले आँखा लाउने दुनियाँभर चाहिँ हुँदैछ। अरू कुरा सबभन्दा हाम्रो पहिलो श्रेष्ठ भनेको हामीले भगवती देउरालीको यहाँभन्दा शक्तिमान हामीले कुनै ठाउँमा पनि मान्दैनौँ। यही हो सर, अरू अब खासै चाहिँ भन्नुपर्ने कुरा केही छैन। अब यही हो। हामीले जे भनौँ हाम्रो अब मनाएका कुराहरू अथवा कुनै दुःख पर्छ मान्छेलाई, आपत्ति पर्छ, आपत परेको बेलामा हे भगवान् परमेश्वर देउराली भनेर विश्वास गरेपछि जे चिता त्यही पुग्छ आजसम्म
के के पुगेको छ त अहिलेसम्म?
होइन। हामीले अथवा कुनै दिन बिरामी परियो भने पनि अब औषधि त नखाइ भएन, नगरी भएन, तर कुनै दिन अकाला परियो, अप्ठ्यारा परियो भने पनि यहाँ चिताएको पुग्छ। हामीले यसरी भइ भक्कल गरेर नहुने यहाँ मान्छे यत्रो भक्तजन आउनुहुन्थेन। एउटा कुरा हेर्नुहोस्, संसारका मान्छे आउनुहुन्छ, त्यसो भएर यहाँ मनको आफ्नो सान्त्वना यहाँ अथवा छोराछोरी नभएको, जाय जन्म नभएका पनि जन्म भए, त्यो भएर यहाँ तोला तोलाका सिहरी लाख लाख रुपियाँ चढाउँछन्, नपुग्ने यहाँ कसैले चढाउने थिएन।
हजुर।
त्यसो भएर यहाँ जे भनौँ त्यही आजसम्मलाई देउरालीको शक्ति महान ठुलो छ। त्यही भएर हामीले यहाँ सदा सर्वदा मान्ने, आउने, परेवा चाहिने उडाउने इत्यादि चाहिने गर्ने हामीले गरिरहेको छ।
मलाई त्यति आउन्न कर सर।
होइन, इतिहासै थाहा छैन उसलाई। हाम्रो देह सम्झाने देउराली भगवतीको लागि हामीले सधैँ सत्कार गर्न पाइयोस्, सद्भाव हुन पाइयोस्, भक्ति रूपले यहाँ आएर हामीले सधैँ सेवा गरेका छौँ। पर्या उडाउँछन्, अनि चाहिँ नि पाठो पर्या अथवा मासु मांस खानेहरूले ल्याउनुहुन्छ, चढाउनुहुन्छ। अब त्यसैमा पनि अर्को कुरो के छ भन्नुहुन्छ भने यहाँको सद्भाव, यहाँको व्यवस्थित, यहाँका यात्रुहरूलाई सुविधा सन्तोष दिन यहाँकोले चाहिँ नि जान्न पर्यो। अब बाहिरियालाई केही थाहा हुन्न हेर्नुहोस्। त्यसो भएर बुझाएर पूजा गर्दा पनि राम्रोसँग पढेर त्यसको मनोकामना सिद्ध्यार्थ चाहिँ कसरी हुन्छ, सन्तोष त हुन पर्यो नि मान्छेमा। त्यही हो हजुर, अरू केही छैन। अति राम्रो छ यहाँ, यो शक्तिमान देश हो। त्यसो भएर हामीले यही चाहिँ गर्दै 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 आएका छौँ। अहिले म 63 वर्षको भएँ। प्रत्येक वर्ष प्रत्येक महिना देउराली भगवतीको लागि म पनि आउँछु पर्या उडाउन। म एउटा ब्राह्मणको छोरो हुँ। आज पूजा इत्यादि गर्न हिँड्छु तापनि मैले यहाँको जति विश्वास आफ्नो क्षेत्र भनेर होइन, हुन त भगवान् परमात्मा जहाँ पनि ईश्वर हुनुहुन्छ। भक्ति मार्गे तथा लोकम नास्तिकन्ता करा भव। यो संसारमा यो शरीर नाश भएर जाने हो, भगवानको पूजा गर्ने हो, हृदयदेखि आत्मशुद्ध हुन्छ भने जे भनौँ त्यही पुग्छ। हुन्छ सर, ल अब त्यति हो, अरू भन्नु हजुर।
कहाँ कहाँदेखि आउँछ यो भक्तजन? कहाँ कहाँदेखि आउँछन् यो?
यहाँ त तपाईँको नेपालगञ्जदेखिबाट लिएर दाङ, प्युठान, रोल्पा, रुकुम, तपाईँको अब उता पूर्वपट्टि भन्नुहुन्छ भने अब सप्तरी, सिराहा, अनि चाहिँ तपाईँको यो यता उत्तरतिर भन्नुहुन्छ भने गुल्मी, अब प्युठान, यहाँ नआउने कोहीको पनि छैन।
इन्डियाको।
इन्डिया अब बिहारदेखि आउँछन्, गाडीका गाडी चाहिने बिहारीहरू पनि यहाँ आउनुहुन्छ।
अनि आज के माग्नुभयो त भगवान्सँग?
भगवान्सँग हे भगवान् हामीलाई चाहिने सन्तुष्ट छ आजसम्म, सधैँ मनले चाहिने पुऱ्याइदिनु होला
सबै दिन हामीलाई सबै दिन आह भगवान्।
हजुर,
भगवान्सँग, हाम्रो भावी सन्तान राम्रो भएर जाओस्, अकालमा मृत्यु नहोस्, कसैको पनि सबैको कल्याण होस् भन्ने चढाउने त्यही हो।
अहिलेसम्म हामीलाई केही दुःख। मैले पनि अब पुत्र पुत्री मेरा नातिना सबै म सधैँभरि ओइबात रहन पाऊँ। हजुरको कृपाले गर्दा हामीलाई सबै दय दौलत छ, अझै पनि यस्तै भइराखोस्। हजुरलाई सधैँभरि आएर परेवा उडाउन पाऊँ भगवान्। हामीले मासु माछा खान्नौँ, हामीले परेवा उडाउँछौँ भनेर भगवान्सित प्रार्थना गरेर पुग्या।
पुगेको छ अहिलेसम्म?
अहिलेसम्म त सब पुग्या। हामी त वर्षको दुई तिनचोटि, म त उहाँ त महिना पछि आउनुहुन्छ।
दुई दिन पटक म महिनौ पक्ष पनि यो बाटो हिँड्दा अन्यत्र ठाउँमा गाउँमा जाँदा पनि यहाँ पसेर दर्शन गरेर टिका लगाएर परेवा चाहिने अथवा उडाइन्छ भेटी चढाएर जान्छु।
म।
कुनै दिन पनि मैले यहाँ छोड्दिनँ।
यो मन्दिरमा आउने भक्तजन त एकदम एकदम शक्तिशाली मन्दिर हो। यहाँ आउनुपर्छ, फेरि त खाँचीकोट जानु पर्यो, माथि सिद्ध बाबा जानु पर्यो। सिद्ध बाबाको कनेक्सन ठाडा डमरू दासम्म छ, माथि यता गौशाला छ, यति एकदम आनन्द ठाउँ छ। माथि म उता हेर देखाउनुहोस् त, रेखदेख पनि गर्छु दिल भएको ठाउँमा।
यता
उता पुरा मेरै जुम्मा हुन्छ, पुरा माथि पुरा जुम्मामा रेखदेख गर्छु, त्यहाँ काम गरेर खान्छु, फुलमा पानी हाल्छु।
अँ अँ अँ
एकदम राम्रो। आउने भक्तजनलाई मैले स्वागत गर्छु, आउनुहोस्। यहाँको आएपछि मनको कुरा पुरा हुन्छ, मेरो पनि पुरा भइसकेछ। म शिवजीको माता देउराली माताको भक्त हुँ। ओम जटाटवी गलत जला प्रभा पवित्र स्थले गलेट लम्बे लम्बे तम्बु सङ्ग तङ्ग मालिकम टमट्ट मट्ट मानिनाट वट्ट मार्या चकार चण्ड ताण्डव तनो न शिव शम्भो। महाकाल खुसुवा। पुजारी भित्र बस्छन्, जोगी बाहिर बस्छन्। जस्तै नन्दी भगवान शिवजी सो बाहिर बस्छन्, त्यस्तै म पनि जोगी बाहिर बस्छु। अरू केही सोध्नुहोस्। महाकाल खुसुवा। एकचोटि हाँस्नुहोस्, माताजी खुसी हुन्छ।